मिठाई खानै नहुने कुरा हो र कि यसका केही फाइदाहरू पनि छन्? तेलमा पकाइएको छ कि घिउमा? सबभन्दा सुरक्षित मिठाई स्वास्थ्यको दृष्टिकोणले कुन हो र सबभन्दा असुरक्षित कुन हो? मधुमेहको बिरामीले अलिकति पनि खान मिल्दैन। यदि मिठाई पकाउने बेलामा चासनीमा डुबाइएको छ भने यसले कस्तो असर गर्छ? यसलाई फ्राई गरेर पकाइएको छ भने यसले स्वास्थ्यमा कस्तो असर गर्छ? नमस्कार, आज म तपाईहरूलाई मिठाईको बारेमा भन्दैछु कि मिठाई खाने कि नखाने, खाने हो भने कुन मिठाई खाने, कुन राम्रो हुन्छ, कति खाने, र जसलाई रोग छ, मधुमेह छ, उच्च रक्तचाप छ, कोलेस्ट्रोल छ, मुटु रोग छ, उनीहरूले मिठाई खान मिल्छ कि मिल्दैन? र स्वस्थ व्यक्ति जसलाई कुनै रोग लागेको छैन उनीहरूले मिठाई खानु राम्रो हो कि होइन? तपाईलाई थाहा छ नराम्रो हो, तर यसमध्ये पनि केही रहस्यका कुराहरू छन् जुन आज चर्चा हुनेछ र तपाईहरूलाई मैले यो पनि बताउने छु कि हामीसँग भएका परिकारहरूमध्ये कुन मिठाई सबभन्दा राम्रो हो, सबभन्दा सुरक्षित हो, स्वास्थ्यको लागि कम हानिकारक हो। मेरो शब्दमा ध्यान दिनुहोला, कम हानिकारक। र के हुन्छ भने मेरो आजको मुख्य पर्पस के हो आज यो भिडियो राख्नको, कि हामीले जति कुरा गरे पनि, थ्योरिटिकल कुरा मैले वा तपाईँले गरे पनि खान चाहिँ हामी सबैलाई लाग्छ मन, खाइन्छ पनि, र गर्ने एउटा बोल्ने एउटा चाहिँ हुँदैन। म पनि खान्छु, तर म रसभरी धेरै खान्छु, म अरू मिठाई कम खान्छु। तर म किन रसभरी चुज गर्छु, किन अरू मिठाई कम खान्छु, तपाईँको हकमा कुन मिठाई तपाईँको लागि सुरक्षित हो, आज यो सबै कुराको चर्चा हुनेछ। र 6वटा विशेष पोइन्ट्सहरूमा आज चर्चा गर्दैछु जसको आधारमा तपाईँ छुट्याउन सक्नुहुन्छ कि सबभन्दा उत्तम कुन, सबभन्दा नराम्रो कुन, कोलेस्ट्रोल कसले बढी बढाउँछ, सुगरमा कसको बढी असर हुन्छ, मोटोपना कसले अलि बढाउँछ, र हामीले अलिकति भए पनि कुन मिठाईलाई सुरक्षितसँग धेरै चिन्ता नगरिकन हामीले खान सक्छौँ। र मेरो यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गर्नुहोला र घन्टीलाई पनि थिच्नुहोला। तपाईँको सामुन्नेमा स्वादिष्ट मिठाईहरू छन् र त्यसमध्ये चुज गर्नु छ कि स्वास्थ्यको दृष्टिकोणले सबभन्दा कम हानिकारक र सापेक्षिक रूपमा सबभन्दा बढी सुरक्षित कुन होला। कुन मिठाईमा हामीलाई अलिकति फाइदा पनि हुन सक्छ, घाटा त हुन्छ नै, यो कुरा त पक्का हो, तर फाइदा पनि लुकेको हुन सक्छ कुन मिठाईमा। त्यो यसरी चाहिँ हेर्न सकिन्छ। जति पनि मैले अहिलेसम्म कार्बोहाइड्रेट, प्रोटिन, फ्याट आदिका कुराहरू गरेको छु त्यसलाई चाहिँ एक ठाउँमा राखेर यसरी चाहिँ बुझ्न सक्नुपर्छ हामीले। म आफ्नो व्यवहारमा चाहिँ यही लागू गर्छु जहिले पनि। 6वटा कुराहरूमा विचार गर्न सक्नुपर्छ हामीले। पहिलो कुरा कि जुन मिठाई छ त्यो फ्राई गरिएको हो कि होइन, डिप फ्राई तेलमा वा घिउमा गरिएको हो कि होइन। यदि तेल वा घिउमा यसलाई फ्राई गरिएर पकाइएको छ भने तपाईँलाई थाहा छ फ्राई गर्नु तेलको प्रयोग आफैमा वा घिउको फ्याटको बढी प्रयोग हुनु राम्रो भएन, यसले क्यालोरी बढाउने भयो र फ्राई गर्दाखेरि पोषण नराम्रो हुने र विभिन्न किसिमका स्वास्थ्यको लागि हानिकारक बोसो जुन ट्रान्स फ्याट भनिन्छ त्यस्तो उत्पन्न हुने सम्भावना हुन्छ। त्यसैले मिठाई फ्राई नगरेको हुनुपर्छ। यसमा मैदा या पिठोहरू प्रयोग गरिएको छ कि छैन। मैदा चाहिँ स्वास्थ्यको लागि नराम्रो, मेरो एउटा इम्पोर्टेन्ट भिडियो छ, तपाईँ हेर्न सक्नुहुन्छ किन नराम्रो, धेरैलाई थाहा हुँदैन। तर मैदा प्रयोग गरिएको छ भने फेरि मात्रा कति प्रयोग गरिएको छ त्यो पनि हेर्नु पर्यो। त्यसै गरी बेसन स्वास्थ्यको लागि राम्रो भयो, तर बेसनलाई पनि फेरि फ्राई गरियो, डिप फ्राई गरियो भने फेरि यसले हानि गर्ला। सो हामीले कसरी बुझ्नु पर्यो भने यो पिठो जुन प्रयोग गरिएको छ के को पिठो हो त्यसमा विचार गर्न सक्नुपर्छ। र अधिकांश मिठाईहरूमा जेरीदेखि लिएर गुलाब जामुन यस्ता मिठाईहरूमा मैदा नै प्रयोग गरिएको हुन्छ, लड्डुमा कहिलेकाहीँ बेसन पनि प्रयोग गरिएको हुन्छ। र यसको मात्रा पनि हेर्नु पर्यो। जस्तै रसबरीमा थोरै मैदा प्रयोग गरिन्छ भने मैले यसो रिसर्च गर्दाखेरि पाएँ मैले, तर गुलाब जामुनमा चाहिँ धेरै मैदाको प्रयोग गरिएको हुन्छ। त्यसैले यो चाहिँ हामीले विचार गर्नुपर्छ कि पिठो कस्तो र कति मात्रामा प्रयोग गरिएको छ। अब त्यसपछि तेस्रो महत्त्वपूर्ण कुरा आउँछ कि चिनी कति प्रयोग गरिएको छ। चिनी हाम्रो स्वास्थ्यमा कस्तो असर गर्छ तपाईहरुलाई थाहा छ। र अब यो चिनी चास्नी बनाइएको हुन्छ मिठाईको लागि या डाइरेक्ट हालिएको हुन्छ, यो चाहिँ कति गुलियो हो। अब यसमा चास्नीमा डुबाइएको छ भने यो त धेरै नै हानिकारक भयो। र यदि तपाईँ घरमै पकाउनु भएको छ भने आफ्नो इच्छाअनुसार पनि तपाईँ राख्न सक्नुहुन्छ, त्यसले फरक पार्छ कि चिनीको मात्रा चाहिँ कति छ। तेल प्रयोग गरिएको छ कि घिउ प्रयोग गरिएको छ, तेल र घिउमा कुन राम्रो, यो चाहिँ फरक विषय हो। यसको लागि छुट्टै म प्रयास गर्दैछु भिडियो बनाउन। तर तेलभन्दा मिठाईमा तपाईँ विभिन्न एङ्गलले हेर्दाखेरि घिउ नै राम्रो मानिन्छ। त्यसैले तेल, रिफाइन्ड तेलको ठाउँमा घिउ प्रयोग गरिएको छ कि छैन त्यो चाहिँ हेर्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि हुन्छ कि दुधको प्रयोग गरिएको छ कि छैन। जति पनि मिठाईहरू दुधबाट बनाइएको छ त्यसमा तपाईले मिठाई खाँदा दुधमा पाइने पोषण तत्त्वहरू पनि तपाईँ पाउनुभयो। कुनै कुनै मिठाईमा त दुधलाई घाटेर सुकाएर धेरै बेरसम्म बोइलिङ गरेर पकाइएको हुन्छ। थोरै खाँदा पनि धेरै दुध बराबरको त्यसमा पोषण तत्त्वहरू हामी पाउन सक्छौँ। त्यसैले दुधको प्रयोग भएको मिठाई हो या होइन। जस्तै जेरीमा दुधको प्रयोग गरिएको हुँदैन, तर रसभरी मिल्क प्रोडक्ट्स नै भयो। सो दुधको प्रयोग छ कि छैन यो मिठाईमा हामीले हेर्नुपर्ने, किनभने एउटा राम्रो कुरा जसको लागि मिठाई हामी खान सक्छौँ त्यो भनेको दुध रहेछ। अब त्यसपछि हामी यसमा केही थप कुराहरू पनि मिठाईमा प्रयोग गरिन्छ पकाउँदाखेरि। यसमा रङ गर्ने कलरिङ एजेन्ट्स भन्छ, सोडाको प्रयोग गरिएको हुन्छ। त्यसै गरी विभिन्न किसिमका नट्सहरू, काजुदेखि लिएर अरू पनि मसलाहरू प्रयोग गरिएको हुन्छ, तिलको प्रयोग गरिएको हुन्छ। सो यस्तो कुराहरू पनि स्वास्थ्यको लागि राम्रो नराम्रो हुनसक्छ। सो जति पनि यो प्राकृतिक कुराहरू प्रयोग गरिएको छ स्वास्थ्यको लागि राम्रो हो र ब्लिचिङ, कलरिङ एजेन्ट यस्तो जुन कुराहरू प्रयोग गरिएको हुन्छ त्यो चाहिँ नराम्रो हो। त हामीले यो पनि कुरा विचार गर्नुपर्छ। अब यो सबै कुरालाई विचार गरिसकेपछि अब तपाईँहरू भन्नुहुन्छ कि डाक्टर साहब यो खाने बेलामा थोरै यति कुरा विचार गरिन्छ भनेर। होइन, विचार अगाडिदेखि नै माइन्डलाई सिकाउनुपर्छ, ट्रेनिङ दिनुपर्छ कि माइन्डले गएर त्यही टिप्ने हो, त्यही उसको दिमागमा आउँछ कि यो खाउँ भनेर, होइन। जस्तै मैले आफ्नो दिमागलाई ट्रेनिङ के दिएको छु भने मिठाई खानै पर्यो भने रसभरी खाने, त्यसपछि अरू मिठाई खानु पर्यो भने म पेडा या कलाकन्द खान्छु, होइन, खानै पर्यो भने मन लाग्यो भने थोरै मात्रामा, र सकेसम्म लड्डु खाँदिनँ, जलेबी चाहिँ एकदम कम खाने प्रयास गर्छु, मिठो लाग्छ तर कम खान्छु। त्यसैले तपाईँहरूलाई अब यो भिडियो हेरेपछि अझ प्रष्ट हुन्छ किन यस्तो रहेछ। पहिला रसभरीको कुरा गरौँ। रसभरीमा दुध छ, त्यो चाहिँ राम्रो भयो स्वास्थ्यको लागि, अनि फ्राई गरिएको छैन, धेरै अरू कुराहरू हालिएको छैन, मैदा हालेको हुन्छ कुनै कुनैमा, थोरै प्रयोग गरिएको हुन्छ मैदा, धेरै हानिकारक भएन। कलरिङ एजेन्ट्सहरू खासै धेरै सेतो रसभरीमा नहोला, सम्भवतः अलिअलि सोडाको प्रयोग गरिन्छ त्यहाँ पकाउने प्रोसेसमा। र प्रमुख कुरा कि तपाईँ रसभरीबाट रस चाहिँ निकालेर त्यसलाई निचोडेर तपाईँ चिनीको मात्रा कम गर्न सक्नुहुन्छ, यो सबभन्दा प्रमुख कुरा हो। र यसमा तपाईँले तेल र घिउको प्रयोग भएन। सो यसबाट सबभन्दा सुरक्षित मिठाई भनेको रसभरी हो। यदि कसैले खाने हो भने त्यो चाहिँ रस निचोडेर तपाईँ खान सक्नुहुन्छ, यसले त्यति हानि गर्दैन र तपाईँले दुधको गुण पनि यसबाट प्राप्त गर्न सक्नुहुन्छ। तर अब तपाईँ तुलना गर्नुहोस्, 100 ग्राम लड्डुमा 450 क्यालोरी हुन्छ, 100 ग्राम जेरीमा 400 जति क्यालोरी हुन्छ, 100 ग्राम गुलाब जामुनमा 350 क्यालोरी हुन्छ, 100 ग्राम पेडामा 300 क्यालोरी, रसभरीमा 150देखि 200। सबभन्दा कम क्यालोरी चाहिँ रसभरीमा हुने भयो। त्यसमा पनि तपाईँ रस निचोड्नुहुन्छ भने थोरै क्यालोरी र धेरै दुधबाट पाउने कुरा हामी प्राप्त गर्न सक्छौँ। क्यालोरीको हिसाबले, बोसोको हिसाबले र मैदा वा अरू कुराको एङ्गलबाट हेर्दाखेरि सबभन्दा सुरक्षित मिठाई स्वास्थ्यको लागि सापेक्षिक रूपमा रसभरी हो। सबभन्दा असुरक्षित हामीले यसो विचार गर्यो भने लड्डु र जलेबी हुन्छ। कसरी? जलेबीको कुरा गरौँ, त्यसमा चाहिँ मैदा भयो, तेल घिउ भयो र फ्राई गरियो र चासनीमा हालियो भन्नाले चिनी, जति पनि डिप फ्राई, मैदा, चिनी, त्यसपछि त्यहाँ कलर गर्ने एजेन्ट पनि हुनसक्छ, तेल घिउको प्रयोग भयो र दुध चाहिँ भएन भने यो त नराम्रो भयो। यो टोटल्ली हेल्थको लागि नराम्रो कुरा हामी खान्छौँ यदि जलेबी खायौँ भने। लड्डु पनि त्यही क्याटेगोरीमा पर्यो, क्यालोरी पनि एकदम धेरै छ, फ्याट पनि धेरै हुने भयो यो दुइटामा। अब यसको बिचको के हुनसक्छ त? बिचको मानौँ कि अब हामीले पेडाको कुरा गरौँ। सो पेडामा 300 क्यालोरी जति हुन्छ। यो मूलत दुधको बाई प्रडक्ट भयो, चिनी थोरै मिसाइएको हुन्छ यसमा पनि, त्यो हानिकारक भयो चिनी हाम्रो एङ्गलबाट। घिउ अलिकति हालिन्छ तर त्यस्तो तेल घिउको प्रयोग भएको हुँदैन, फ्याट त्यति हुने भएन। अरू पनि छेनाबाट बनेका मिठाईहरू यदि त्यसमा चास्नी छैन भने त्यो पनि यसै क्याटेगोरीमा आयो। त्यसैले हामी चाहिँ मिठाईलाई रसबरीबाट लड्डुसम्म वर्गीकरण गर्न सक्छौँ, नराम्रोबाट राम्रोतिर, बिचको पनि अरू भयो। अब कुन बिरामीले के खाने भन्ने कुरा आउँछ। सबभन्दा मधुमेहको बिरामीहरूलाई बहुत कष्ट हुन्छ, उनीहरूलाई झन् गुलियो खान मन लाग्ने हुन्छ धेरैलाई, फेरि सुगरको डर पनि लाग्छ। तर मैले धेरै निडर बिरामीहरू पनि देख्छु, मजाले मिठाई खाने, सुगर छ, कन्ट्रोल पनि छैन तापनि मजाले खाने। मैले आफ्नो परिवारमै देखेँ आफै, अनि केही भन्न पनि सकिएन, किनभने उहाँहरूलाई थाहा हुन्छ कि यो कति नराम्रो हो उहाँहरूको हेल्थको लागि। तर खानै नहुने पनि छैन। यदि कसैको मधुमेह नियन्त्रणमा छ, आज कुनै फेस्टिभल पर्यो, जस्तो मिष्टान हाम्रो संस्कार सभ्यताको एउटा खुसी बाँड्ने बेलामा हामी सेयर गर्छौँ, यस्तो बेलामा तपाईँ रसभरी रस निचोडेर दिनुभयो भने यसमा कति क्यालोरी हुने भयो त क्यालकुलेट गर्नुहुन्छ भने खासै त्यति फरक परेन। त्यही क्यालोरी भातमा पनि छ, त्यही क्यालोरी रोटीमा पनि छ। तपाईँ जुन दिन रसभरी खानुभयो मधुमेहको बिरामीले रस निचोडेर, त्यो दिन चाहिँ तपाईँ आफ्नो भातको मात्रालाई अलिक घटाउन सक्नुहुन्छ, रोटीको मात्रा जुन रेगुलर खानुहुन्थ्यो त्यसलाई घटाउन सक्नुभयो भने तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। तर मिठाई खाने लोभ चाहिँ गर्नुहुन्न। मलाई आफ्नो बुवाको एकदम सम्झना आउँछ कि मैले कहिलेकाहीँ आफैले गएर रसभरी खुवाउन जान्थेँ, त्यस्तै अकेजनमा रस निचोडेर उहाँ आफै खानुहुन्थ्यो र एकदम कम, उहाँलाई जबरजस्ती गरे नि एक पिसभन्दा बढी खानुहुन्थेन। यो एउटा अनुशासन मधुमेहको बिरामीमा स्वयंमा हुनुपर्छ र अरू मिठाईहरू मेरो विचारले उहाँहरूले सेवन गर्नुहुन्न। अरू रोगीको हकमा जस्तै मुटुको बिरामी, उच्च रक्तचापको बिरामी, कोलेस्ट्रोलको बिरामीहरूको लागि के होला त? समग्र रूपमा मिठाई खानु राम्रो होइन, तर कहिलेकाहीँ अकेजनमा रसभरी तपाईँको लागि एउटा विकल्प हुनसक्छ। र कोलेस्ट्रोल बढेको छ भने जलेबी र लड्डु बिल्कुलै चाहिँ यतातिर फ्राई गरेको आइटमतिर ध्यान चाहिँ दिनु भएन। र यदि तपाईँ सामान्य रूपमा सबै कुरा हेल्दी अवस्थामा हुनुहुन्छ भने, जस्तै मैले गर्छु, टेस्टको रूपमा कहिलेकाहीँ खान्छु, मलाई खान मन लाग्छ, कहीँ गएको छु बाहिर, मलाई केही मनपर्ने मिठाई छ भने म विचार गरेर ध्यान दिएर थोरै खान्छु, तर खान्छु। यो खान पनि जरुरी रहेछ, किनभने बिरामी डायबिटिजको बिरामीहरूलाई के देखिन्छ भने घरमा चाहिँ एकदम कडाइ गरेर राखिन्छ अनि बाहिर गएर उहाँहरूले धेरै खाइदिनुहुन्छ लुकेर। वयस्क मान्छे पनि बच्चा जस्तो लुकेर खाइदिने घरमा कडाइ गरेको कारणले। त्यसैले उहाँहरूलाई हामीले अलिकति फ्रिडम पनि दिन सक्नुपर्छ। कहिलेकाहीँ एकदम मन लागेको छ भने त्यो इच्छालाई धेरै रोकेर पनि राम्रो हुँदैन। तपाईँले क्यालोरी व्यवस्थापन गर्न सक्नुपर्छ। तपाईँको आफ्नो स्वास्थ्यको अवस्था कस्तो छ त्यसलाई चाहिँ विचार गरेर मात्रा कति खाने त्यो चाहिँ गर्ने। तर स्वस्थ व्यक्तिले पनि, जसलाई कुनै पनि किसिमको रोग छैन, सुगर, प्रेसर, कोलेस्ट्रोल कुनै पनि रोग छैन भने पनि मिठाईसँग घनिष्ठता चाहिँ बढाउनु हुन्न, किनभने लङ टर्ममा यसले विभिन्न किसिमका दीर्घ रोगहरू, मधुमेह लगायतका कारणको रूपमा तपाईँको यो सोख, यो इच्छा हुन सक्छ। त्यसैले मिठाईलाई कहिलेकाहीँ अकेजनमा रमाइलोको लागि, टेस्टको लागि मात्रै खाने गर्नुपर्छ, सिक्नुपर्छ, बानी बनाउनुपर्छ। धन्यवाद।